दाजुसँग पनि मलाई प्रत्यक्ष भेट्न मन लागिराखेको छ र म हाल इजरायलबाट बोलिरहेको छु। मेरो नाम सावित्री सुनवार। तपाईँहरूले जति पनि अमूल्य परिवर्तन मसिया पार्टीमा जो जोइन हुनुहुन्छ तपाईँहरूलाई म मेरो हृदयबाट धन्यवाद भन्न चाहन्छु। हाम्रो देशको लागि तपाईँहरूले परिवर्तन गर्नको निम्ति यो कुरा गर्दै हुनुहुन्छ। अनि कति कुरा चाहिँ विभिन्न न्युजहरूमा देखेँ। अनि भारत गिरी दाजुको विरोध गर्नुभन्दा पनि विशेष गरेर अरू क्रिस्चियन दाजुभाइलाई, पास्टर, एल्डर, डिकनहरूलाई, विभिन्न क्रिस्चियन समूहलाई म के भन्छु भने विनम्र अनुरोध छ, तपाईँहरू पनि उहाँलाई सपोर्ट गर्नुहोस्। उहाँलाई सपोर्ट गर्नुभयो भने पक्कै तपाईँ पनि परिवर्तन हुनुहुन्छ। आज तपाईँहरू परिवर्तन नभएको भनेर गलत कुराहरू यो चुनावमा जो पार्टीमा लाग्नु भनेको बाइबलमा पनि पार्टी जुनै पनि राजाको बारेमा हेर्छौँ, राजा छ, समूह छ र यो पार्टी भन्दैन। जति पनि एउटा समूहलाई त्यो समूहलाई समाधान गरेर समूहलाई चाहिँ एकतामा ल्याउँछ, त्यो समूहलाई परिवर्तन भन्छ भने पक्कै पनि त्यो चाहिँ परिवर्तन हो है। त्यो चाहिँ एउटा समूहले गरेको विजयका कुराहरू र समूहले गरेको अमूल्य कुराहरू। अमूल्य भनेको के? अमूल्य समयहरू चाहिँ तपाईँहरू विभिन्न ठाउँमा हिँडेर, नराम्रो कुराहरूमा हिँडेर, विभिन्न परमेश्वरको कुराहरूलाई चाहिँ गलत बाटोमा लगेर गलत सिँचाइतिर लाग्नु भएको छ भने पक्कै पनि तपाईँ यो समय परमेश्वरको निम्ति अमूल्य समय दिनुभएको छैन। बाइबलमा जति पनि शास्त्रहरू बाइबलको बारेमा हेऱ्यौँ भने विभिन्न कम्युनिटीहरू पाउँछौँ, विभिन्न ठाउँमा पाउँछौँ। इजरायलमा हामी हेर्छौँ भने हामी इजरायलमा छौँ। म इजरायलको बारेमा धेरै अध्ययन गर्न मलाई मनपर्छ, इजरायलको बारेमा बाइबलमा बुझ्न मनपर्छ। म तपाईँहरूलाई के भन्छु भने तपाईँहरूले जति पनि अरूलाई मानिसलाई हेरेर जिएको कारण आज हाम्रो देश नेपाल राष्ट्र चाहिँ के भएको छ त? परिवर्तन होइन, खराब बाटोतिर लागिरहेको छ। र विशेष गरी हाम्रो देश नेपालको सरकार जो अहिले उहाँले गरिराख्नु भएको छ, हाम्रो केपी ओलीलाई पनि, सरकारलाई पनि मेरो विनम्र अनुरोध छ, उहाँले पनि एउटा क्रिस्चियन कम्युनिटीको बारेमा उहाँले पनि बुझ्नु पर्दछ है। चाहे हाम्रो देशमा विभिन्न धर्मावलम्बीहरू छौँ र विशेष गरिकन मुस्लिम, हिन्दू, क्रिस्चियन हामी विभिन्न प्रकारका छौँ, हामी विभिन्न जात जातिका छौँ र ती जात जातिका सबैका भावनाहरू र एकता हाम्रो सरकारले बनाएन भने हामीहरू हाम्रो देश कहिले परिवर्तन हुँदैन। र हाम्रो देश परिवर्तन गर्ने चाहिँ जसले प्रभु येशूलाई विश्वास गरेको छ, पिता पुत्र पवित्र आत्मा परमेश्वरलाई जानेको छ, बुझेको छ, पक्कै पनि हाम्रो देशलाई परिवर्तन गरेको छ भने म मेरो हृदयबाट सोच्दछु। र अर्को कुरा, विभिन्न क्रिस्चियनहरूले भरमतको कुराहरू छ र भारत गिरीको बारेमा चर्चा गर्नुभन्दा पनि पहिला परमेश्वरको बाइबलको वचनको चर्चा गर्नुहोस्, त्यो भित्र सीमित रहनुहोस्। उहाँले जे गर्नुभएको छ असल गर्नुभएको रहेछ भनेर चाहिँ म उहाँको मसियाको पार्टीको विभिन्न न्युज, उहाँको भनाइ, उहाँको सिद्धान्त के हो भन्ने कुरा मैले प्रष्ट बुझेँ। र मैले भिडियोमा तपाईँहरूलाई प्रष्ट बुझाउनु भन्दा पनि मेरो भिडियो कसैले हेर्नुभयो भने मलाई मसियाको बारेमा तपाईँले सोध्नुभयो भने प्रष्ट म तपाईँलाई जवाब दिन सक्छु। र विशेष गरी हाम्रो देश नेपालमा जति पनि तपाईँहरू क्रिस्चियन हुनुहुन्छ, विश्वासी हुनुहुन्छ, पास्टर हुनुहुन्छ, प्रिन्सिपल हुनुहुन्छ, बाइबल कलेजको प्रिन्सिपल हुनुहुन्छ, तर बाइबल अनुसार आज्ञा पालन गरेन भने हामी क्रिस्चियनहरू कहिले पनि स्वर्गीय जाँदैनौँ। हुनसक्छ मैले येशू ख्रीष्टलाई विश्वास गरेको कारण, मैले नाम जानेको कारण मात्रै म येशूसँग स्वर्गीयमा गाभिन्छु भने यो नसोच्नुहोस्। तपाईँको काम, तपाईँको जीवनको परिवर्तन, तपाईँको मण्डलीको परिवर्तन, तपाईँको बस्ती, तपाईँको घर घरानाको परिवर्तन, त्यो कारणले तपाईँहरू अगाडि बढ्न सक्नुहुनेछ र मात्रै परमेश्वरले हामीलाई हाम्रो आत्मा स्वर्गीयमा लान्छ भन्ने कुराहरू छ। र विभिन्न बाइबलका कुराहरू शिक्षाहरूलाई गलत थिङ्किङमा अरूले गरेको देखेर त्यसलाई चाहिँ अर्कै कुरा भरमतमा लानु भन्दा पनि एकतामा रहेर एकले अर्कालाई सपोर्ट गरेर, एकअर्काको मन बुझेर, एकअर्काको भावना बुझेर कि त्यो भावनालाई बुझ्यो भने पक्कै पनि हाम्रो समाज परिवर्तन हुन्छ। र हाम्रो जसले येशू ख्रीष्टको, जसको उहाँले क्रुसमा टाँगिनु भएको आलो रगतले छुर्लुम्मै आफूलाई धुँदैन र हाम्रो राष्ट्रियले पनि जो राष्ट्रियमा हुनुहुन्छ, जो हाम्रो केपी ओली, उहाँले पनि उहाँको विश्वासलाई ग्रहण गर्नु भएन भने हाम्रो देश परिवर्तन हुनुभन्दाखेरि बिग्रेर जाँदैछ। किन त हाम्रो देशमा चोरी, डकैती, बलात्कार, महिला हिंसा, एक दाजुभाइले अर्को दाजुभाइलाई चिन्दैन, एक समाजले अर्को समाजलाई चिन्दैन। अनि विभिन्न ठाउँमा क्रिस्चियनहरू चाहिँ पैसाले डोलरले किनेका, यो भरमतमा नभर्नुहोस्। पहिला तपाईँ र मैले येशू क्रिस्चियनहरूको बारेमा विरोध गर्नुभन्दा तपाईँ पहिला ख्रीष्टको रगतले किनिनुहोस्, अनि त्यहाँनिर पाउनुहुन्छ, थाहा पाउनुहुन्छ डलर। दुई दुई रुपियाँको लागि, कसै स्वार्थ भावनाको लागि अरूको जीवनमा तपाईँले ख्रीष्टको बदनाम नगर्नुहोस्। त्यसको लागि बढेर कुनै पनि नामधारी क्रिस्चियन, नामधारी विश्वासी नबनाऊ। ताकि बाइबलमा पनि विभिन्न विरोधहरू छ। जब हामीहरू बाइबल हेऱ्यो भने, अध्ययन गऱ्यो भने प्रष्टै पाउँछौँ। बाइबल अध्ययन गर्नुहोस् र पाउनुहुन्छ है। हामीहरू फरसीहरू जस्तो नहौँ है। आज फरसीहरू भयो भने हाम्रो देश नेपालमा परिवर्तन हुँदैन। डरलाग्दो कुरा त्यो छ। र यदि परमेश्वरलाई विश्वास गरेको भए भने, गर्नुभएका मानिसहरू भएको भएदेखि आज विभिन्न सशस्त्र प्रहरीहरूले पनि बलात्कार गर्दैनथे। हाम्रो देशमा विभिन्न पार्टीहरूको बिचमा हेऱ्यौँ भने उनीहरू इच्छा बलात्कार गर्ने, अनि हामी हेऱ्यौँ भने यो समाज कतातिर जाँदैछ, यो समाजले कता परिवर्तन गर्दैछ। र हाम्रो जति पनि अमूल्य परिवर्तन मसिया पार्टीलाई म यो भन्छु, तपाईँहरूले पनि यो कुरालाई निहाल्नुहोस् र यो कहाँ जाँदैछ। हाम्रो देश टुक्रिनु हुँदैन, हाम्रो मानिसहरू टुक्रिनु भएन। हाम्रो समाजको जति पनि पार्टीहरू छ त्यो पार्टी एकतामा आउनु पर्दछ, त्यो पार्टीको मन मिल्नु पर्यो र मात्र हाम्रो समाज परिवर्तन हुनेछ भन्ने म चाहन्छु। र मलाई कतिको ठाउँबाट प्रार्थना गर्दै हुनुहुन्छ हाम्रो देशको लागि, विश्वभरि थाहा छैन मलाई, तर हाम्रो देशमा भएका क्रिस्चियनहरूको लागि चाहिँ प्रार्थना कमी छ, सोच थोरै, सोच चाहिँ धेरै छ, तर बाइबलको अध्ययन थोरै छ र बाइबलिक ज्ञानहरू गलत तरिकाले बुझेको छ। त्यही कारणले चाहिँ एक अर्कालाई होच्याउने र एक अर्कालाई नराम्रो दृष्टिकोणले हेर्ने प्रशस्तै छ। त्यो हुनुभन्दा पहिला म मेरो देशको लागि म ज्यान दिएर म प्रार्थना गर्दछु मेरो हृदयबाट। पक्कै पनि परमेश्वरले मेरो देशलाई परिवर्तन गर्नुहुन्छ भनेर म विश्वास गर्छु। मेरो विश्वास छ। परमेश्वरले मेरो वचनमा भन्नुभएको छ, तेरो विश्वासले तेरो रोगीको देशलाई पनि निको पार्छु भनेर। आज मेरो देशमा रोग लागिरहेको छ, मेरो देश नेपालमा रोएको छ। म यो भन्दछु, जति पनि हाम्रो अमूल्य परिवर्तन मसिया पार्टीका दाजुभाइ दिदीबहिनी लगायत भाइ बहिनी जति पनि मैले मान्नुपर्ने भाइ बहिनी, तपाईँहरूलाई कति पनि कुराहरूमा दुःख भयो होला, दुःख लाग्छ होला, तर दुःख नमान्नुहोस्। तपाईँहरू हर सेकेन्ड हर पल परमेश्वर मसियाको महिमा गर्नको निम्ति अब दोस्रो आगमनमा परमेश्वरले सारा मानिसलाई चेन्ज गर्न सकेको होस्, अन्तिम दिनमा परमेश्वरलाई नै महिमा र प्रशंसा दिन सकेको होस्। धन्यवाद। म यो भन्न चाहन्छु, यदि मैले यी शब्दहरूमा बोल्नु गल्ती गरेको छु भने मलाई माफ गर्नुहोला, मलाई क्षमा गर्नुहोला। र यसै गरिकन म यो छोटो भिडियोबाट हाम्रो भारत दाजुका समूह भारत दाजुलाई म विनम्र अनुरोध गर्दछु र जय मसीह पनि भन्दछु। धन्यवाद।